अब चाहिँ ठ्याक्कै हामी लभ भ्यालीमा आइपुगेको छ है। त्यसमा कार अन the back. यो चाहिँ लभ भ्याली हो। यहाँ यसरी क्यामल हर्सहरू चढ्न मिल्छ। हरेक ठाउँमा चाहिँ यहाँ पार्किङको लागि चाहिँ ल ल 50 लिरा भनेको 2.5 अस्ट्रेलियन डलर जति ल ल तिर्नुपर्ने रहेछ। तर एकदमै अर्गनाइज छ पार्किङ पनि। उसलाई टिकट दिने हो भने अटो पार्क भन्ने अब यिनीहरूको यो सायद अब यिनीहरूको काउन्सिलकै के होला, तिनीहरूले नै गर्दा। लभ भ्याली चाहिँ यो तल हिँड्ने होइन, सबै गर्दा नि मिल्छ होइन। There is lots of hiking trails है, वाकिङ ट्रेल्सहरू। क्यामल हेर्ने गजब नुन खाँदैछ जस्तो छ, कत्रो ठुलो कि क्यामल। Look at that. ल त्यहाँ चाहिँ त्यो हाइकिङ गर्ने भनेर हामीले सोचेको थियौँ। अब हेरौँ त के हुन्छ। यो हेरिसकेपछि हामी सनसेट रोज भ्यालीतिर जान्छौँ, त्यो चाहिँ सनसेट देखिन्छ। अब यो सबै यिनीहरू पनि त्यही घरहरू छ पुरै भित्रभित्र। This is Love Valley for you guys. So this Love Valley है, यही हो।
Hold me close, don't let go.
यो गीत बजिरहेको छ।
Make it last forever. Live the we take us whenever. Take me, make me feel good. Your love just makes me like in Cappadocia. Take me, make me feel good. Your love just makes me.
यो रुखमा के राखेको भने यो विस ट्री रहेछ, यसमा लेखेर विस गर्ने हो भने अनि विस गर्यो भने पुग्छ भनेर होला। त्यहाँपछि सबै मान्छेहरूले पुरै कति धेरै छ ट्रीभरि लेखेर यसरी विस ट्री। अब चाहिँ हामी लभ भ्याली हेरिसकेर रोज भ्याली हेर्न आउँदैछौँ। रोज भ्याली चाहिँ यहाँ चाहिँ सनसेटको लागि एकदम फेमस छ है, त्यही लेखेको छ। सनसेट अब कस्तो देखिरहेको छ देखाउँछु तपाईँलाई। उतापट्टि सनसेट हुँदैछ त्यहाँ, तपाईँहरू पनि कस्तो देखिँदो रहेछ। चिसो, एकदम चिसो हुन थालिसक्यो। हिजो -3 डिग्री थियो क्यारे, अब बेलुका हुँदै गएपछि जाडो भइसक्यो। मैले यसरी ग्लोभ्स लगाएको छु होइन, कानमा लगाएर टोपी लगाएर हिँड्नुपर्ने बेला भइसकेको छ। एकदमै चिसो छ। तर त्यही हो, त्यही यो सबै यो बिल्डिङहरूमा पनि त्यहाँ पनि पुरा अब घरहरू भित्रभित्र कुदेर मान्छेहरूले अन्डरग्राउन्ड घरहरू बनाएको। लभ भ्याली त्यतापट्टि हो, हामी त्यो लभ भ्याली उताबाट त्यो लभ भ्याली हेरेर आएको। अब यो रोज भ्यालीहरू हामी यो बेलुन उडाउँदाखेरि यही बाटो हुँदै बलुन उडाएको थियो। अब यहाँ पनि अब हर्स राइडिङहरू यताउति क्यामल राइडिङ सबै गर्न मिल्छ। हर्स राइडिङ गर्ने भनेर सोध्दै थियो हामीलाई, मैले नगर्ने भन्यौँ। ल ऊ त्यहाँनिर हर्सहरू छ पुरा स्टेबल तबेला सबेला सबै रहेछ। Does look nice. त्यहाँ अगाडि हर्सहरू मान्छे हिँड्दैछ। Come on, man. Come on.
You want to film it, huh? Fucking. What's this?
I'll see you fall down. Yeah.
You want to see me fall?
That's it. That's it.
Because you're a hater, man.
Man, slide down. Slide down. Slide down.
You're a hater, man. Oppa!
I think this is where you'll fall.
You think so? Take it, man. Take it. I'm not falling. You're not gonna see me fall, man.
यहाँ तपाईँलाई देखाउँछु घोडाहरू प्लस कुकुरहरू सुन्छ यहाँ एकदम। यहाँको कुकुर खतरा लाग्यो मलाई, एकदम बलियो मोटो, एकदम बलियो दामी देखिने होइन। घोडाहरू हेर्नु त्यही कुकुर पनि छ पुरा हेरिरहेको छ दामी। यहाँ कुकुरहरू चाहिँ बच्चाहरू पनि छहरू पनि एकदम मोटो मोटो राम्रो ठुल्ठुलो एकदम राम्रो लाग्यो मलाई। यो त दामी देखाएको छ है ल।
क्यापाडोसिया जस आउनै पर्ने ठाउँ हो यो। ओ तपाईँ पनि बसिरहेको छु कुकुरहरू। ल रोज भ्याली चाहिँ यही नै हो। अब किन रोज भ्याली भन्नु थाहा भएन। यो रुखहरू त रोज त पक्कै पनि होइन। यहाँबाट सनसेट देखिन्छ भने हो, त्यही हेर्नलाई होला। त्यहाँ सनसेट त्यो बिचमा त्यो डाँडाको उतापट्टि त्यतापट्टि चाहिँ सन देखिरहेको छु। खासै इन्ट्रेस्टिङ मलाई लागेन यहाँ सनसेट हेर्नलाई। के मान्छे आउने हो। त्यहाँ माथिसम्म जाउँ अनि हेरौँ के रहेछ। जाडो भयो जस्तो भएको छ। साथी आउँदैछ। Man, it's cold. Busy छ फोनमा। दामी। ल रोज भ्याली चाहिँ सनसेटको लागि खै मलाई अहिलेसम्म चाहिँ वर्थ it लागेन। यदि वर्थ it लाग्यो भने तपाईँहरूलाई भनौँ होला। जो सब सनसेट त दिन त देखिन्छ अलिअलि।
Teşekkür, evet.
सनसेटको लागि यहाँ भनेको त्यहाँ छ, त्यहाँ माथि मान्छेहरू त्यहाँ बसिरहेको छ। अब त्यहाँ जान यताबाट हुँदैन, अनि त्यताबाट जानुपर्ने गाडीहरू पनि छ। अब let's see, म अर्कै ठाउँमा आइपुगेको जस्तो छ। ल घोडाहरू गयो दामी। You can take my pictures, man. Video.
Oh.
Just walking. It's on. ल आज चाहिँ नयाँ दिन है। चट्टसँगले दिउँसो भएको छ। आज बेलुन उडेन है। आज बेलुनको फोटो खिच्ने भनेर सोचिरहेको थिएँ मैले, भिडियो बनाउने भनेर, तर बेलुन उडेन। तपाईँ भ्यू देखाउँछु। र बलुन हावाले गर्दाखेरि भोलि पनि बलुन नउड्ने भएछ। सायद शनिबारसम्म बलुन उड्दैन भनेर भन्दै थियो। We lucky we did balloon ride yesterday होइन। तर अरू फोटोहरू बाहिरबाट बसेर पछाडि बलुनै बलुन भएको चाहिँ फोटो चाहिँ खिच्न पाइएन। तर we somehow did it. अनि अब अहिले चाहिँ हामी ठ्याक्कै यो थ्री सिस्टर समथिङ ब्युटिज भन्ने जस्तो ठाउँमा आइपुगेका छौँ। ठ्याक्कै ढुङ्गामाथि ढुङ्गा भएको यो चाहिँ यो डेभिल्स भ्यालीमा हामीले सर्बियामा देखे जस्तै हो, ठ्याक्कै त्यही नै हो। त यहाँ चाहिँ तिनवटा मात्रै रहेछ, त ठुल्ठुलो, त्यहाँ चाहिँ सानो सानो, त्यो माटोको जस्तो बनाएको थियो, त्यही हो। अब यहाँ त पुरा अब अन्डरग्राउन्ड घरहरू त टन्नै छ है, देखिरहेको हुनुभएको तपाईँले पुरै। अब पछाडि चाहिँ ठुल्ठुलो घरहरू पनि बन्दैछ, मोडर्न घरहरू, भ्याली भयो, एउटा माउन्टेन उतापट्टि छ। आज घाम पनि लागेको छैन, एकदमै चिसो पनि छ, जाडो छ। त्यही मैले कानमा उ लगाएर बसिरहेको छु। हातमा पनि पन्जा लाउनु पर्ने भएको छ, किनकि यो पनि धेरै यहाँ हातले यो नै बोक्नु नसक्ने भइसक्यो मलाई यो। ल एकदमै चिसो चिसो छ। ल हेर्नु छेउबाट, यही नै हो। यसको फोटोसोटो खिच्छौँ अनि हामी त्यसपछि यहाँबाट निस्किन्छौँ। अनि भोलि चाहिँ हामी अङ्कारा जान्छौँ। ठ्याक्क अहिले चाहिँ म डिफ्रेन्ट भ्यालीमा छु, भनेको फेरि इमेजिनेसन भ्याली भन्दा नि हुन्छ। तपाईँ पछाडि भ्यू देखाउँछु है त। यही हो, ठ्याक्कै चुचोमा ठ्याक्कै यो ढुङ्गा अटे जस्तो। यसलाई चाहिँ खासमा यसको म के ड्रोन फुटेज छ त म ड्रोन फुटेज देखाइहाल्छु होइन, सायद यो बोलेकै बेलामा राम्रो छ। यो ठ्याक्कै मैले डेभिल्स टाउन जुन सर्बियामा म गएको थिएँ अघि नै भन्दै थिएँ जस्तो लाग्थ्यो मलाई, ठ्याक्कै लगभग लगभग त्यस्तै त्यस्तै लाग्यो। अघि गएको ठाउँमा पनि त्यो three beauties sister beauties three beauties भन्ने ठाउँमा त्यस्तै होइन, राम्रो छ। माथि गएर हिँड्दा पनि मिल्छ, एकपल्ट एकलट गएर हिँड्यौँ नि त, गएर हेर्दा पनि के छ। ल ठ्याक्कै अहिले चाहिँ हिँड्दै हिँड्दै यहाँ माथि आइसकेँ,
Nothing village, nothing there.
दामी। ल ठ्याक्कै अहिले हिँड्दै हिँड्दै यहाँ माथि आइपुग्यो हामी चाहिँ। ठिकै छ, भ्यू राम्रो छ यो। अघि भनिहालेँ मैले, डेभिल्स टाउनभन्दा त धेरै गुणा राम्रो छ, तर धेरै सानो थियो, यो चाहिँ अलिक विशाल नै छ। चिसो चिसो, अघि त एकदम चिसो थियो अघिको ठाउँमा, यहाँ चाहिँ अलिक त्यति धेरै चिसो चाहिँ छैन। उकालो चढेर आइयो, अब ओह्रालो कसरी जाने भन्ने कुरा हो, नत्र फेरि अलिक पुरा लडिन्छ। जाने भ्यू यो पनि राम्रो भ्यू छ। अहिले चाहिँ ठ्याक्कै म यो ओपन एयर म्युजियमतिर आएको छु।
गाडी पार्क गरेर खोइ खासै के देखिन्छ जस्तो छैन त्यहाँ चाहिँ। सबै त्यही हो अन्डरग्राउन्ड घरहरू यताउति कार्भिङहरू देखेँ जस्तो लाग्यो मलाई। त्यसपछि चाहिँ अब त्यो एयर म्युजियम अनि हजारौँ साल वर्ष अगाडिको यो कार्भिङहरू यताउति देख्न चाहिँ मिल्छ। अब भ्यू यस्तो छ, राम्रो छ जे होस्। त्यहाँ पहाड है गजबको। अब हेरौँ के छ उता अगाडि। ल अब पनि एयर म्युजियम यहाँ अगाडि यसो हिँड्दै जाउँ। धेरै हिँड्नु पनि मन छैन मलाई, अलिक राम्रो सन्चो पनि भइसकेको छैन, त्यही भएर धेरै हिँडेको पनि छैन। यहाँ चाहिँ पुरा हिँडेर अब सबै यताउति हेर्न मिल्ने रहेछ।